ताली बजाउँ है। ल, म बजाइदिन्छु है, ल। राम्रो होस् है टुरिस्टहरू, ल, ल। ल है, ल।
विशेष गरेर जति पनि हाम्रा उत्तर सिक्किमका जनसमुदाय, यहाँ सबैजनालाई म एकपल्ट एकदमै नमन गर्दै है, तपाईँहरूको आज यो ऐतिहासिक दिन भनौँ है, जुन आज धेरै दिन अगाडिदेखि नै है यो प्राकृतिक प्रकोपको चपेटमा परेर उत्तर सिक्किमको बाटो कतिवटा एकदमै ठप्प भइराखेको थियो र बिचमा हामीले फेरि खोल्ने कोसिस गरेको थियौँ र फेरि एकपल्ट क्लाउड बर्स्ट भएको कारणले गर्दा फेरि कतिवटा रोडको स्थिति नाजुक हुनुभएको कारणले गर्दाखेरि यो अब लगातार पानी वर्षा भएर एकदमै प्राकृतिक प्रकोपले चपेटमा पारेको कारणले गर्दाखेरि धेरै दिनसम्म हामीले यो काम गर्न सकेको थिएन र भर्खरै मात्र अब यो अलिकति हिउँदो लागेर है, विशेष गरेर सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस तामाङ गोलेज्यूले फेरि रोड विभाग र अरू जति पनि बोर्डर रोड्सलाई एकदमै उहाँले निर्देशन गर्नुभएर चाहिँ अब चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ, तपाईँहरूले रणनीति बनाएर यो जति टुङ नागापट्टिबाट जाने जुन चाहिँ रोड छ यसलाई कसरी हुन्छ, यसलाई छिट्टै खोल्ने कोसिस गर्नुपर्छ भन्दाखेरि उहाँले एकदमै आफ्नो रोड मन्त्रीलाई एकदमै निर्देशन दिनुभयो र उहाँ स्वयं यहाँ आउनुभएर क्षेत्र विधायक श्रीमान साम्डुप लेप्चा सरहरूसँगै एकदमै भ्रमण गरेर रोडको अफिसियल्स प्लस जति पनि हाम्रो बिआरओ है, बोर्डर रोड्सदेखि लिएर आर्मीको अफिसियल्स प्लस यता हाम्रो नर्थ डिस्ट्रिक्टको डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन जति डिसी साहब, एसपी साहबहरू सब लगायत यहाँ आउनु भएर विशेष गरेर हाम्रो नागाका रेसिडेन्ट श्री निम छिरिङज्यू जो हाम्रो चेयरम्यान हुनुहुन्छ, उहाँले यो मोटामोटी यो रोड कहाँ कहाँ कतिको गम्भीरसँग सामान भत्किएको छ भन्ने जायजा लिएर पुरा दिनरात है यहाँ जेसिबीहरूदेखि लिएर अरू ठुल्ठुलो मसिन्सहरूदेखि लिएर अरू एक्सपर्ट जति पनि मेकानिक जति यो इन्जिनियर्सहरू लिएर आएर चाहिँ उहाँलाई एकदम दिनरात इन्गेज गराइवरिकन आज धेरै दिनको बादमा यो नागा जुन टुङ रोड छ एकदमै यो थ्रो गरेर चाहिँ आजदेखि चाहिँ विशेष गरेर हामीले एउटा यो नागाको ग्राउन्डमा यसरी तपाईँ हामी सबै भेला भएर अब उसो चाहिँ एकदमै यो नर्थ सिक्किमको जन कति दिनदेखि नखोलिएको टुरिज्म हामीले खोल्छौँ भनेर हामीले एकदमै अगाडि आएर यसरी यो सानो एउटा हामीले ऐतिहासिक कार्यक्रम राखेर 1 तारिकदेखि चाहिँ हामीले एकदमै अफिसियली है नर्थ सिक्किम खुल्ला गर्ने हामीले निर्णय लिएको छौँ र त्यसले गर्दाखेरि अब आज चाहिँ हामीले दुई तिनवटा गाडी ट्रायल बेसिसमा हामीले पठाएको छौँ।
सर, विशेष गरी पर्मिटको कुरालाई लिएर धेरै क्वेरिजहरू आउँछ है।
हजुर।
अनि 1 तारिकदेखि नै पर्मिट दिने भन्ने पनि इन्फर्मेसन त आयो, तर यो अनलाइन पनि अब पर्मिटहरू बुकिङ पहिलाको पाराले त्यस्तै प्रकारले नै हुन्छ?
यो विषय लिएर तपाईँले के छ भने हामीले हाम्रो जति पनि हाम्रो लोकल स्टेक होल्डर्सहरू छ, जति पनि ट्राभल एजेन्ट्सहरू छन्, उहाँले चाहिँ अहिले यो त्यति अब फर्स्टमा चाहिँ के छ भने हामी अहिले ट्रायल बेसिसमा हामीले खोलिएको छौँ र त्यसले गर्दाखेरि अब यसलाई अलिकति स्ट्रिमलाइन भयो भने चाहिँ यो सबै कुरा हामीले अनलाइनको विषयमा पनि हामीले यो सबै डिपार्टमेन्ट लागि परेको छौँ र त्यसलाई जहीँबाट पनि हामीले पर्मिट प्रक्योर गर्न सक्ने र in coordination with district administration North Sikkim है, उहाँले पनि यो बेला बेलामै टाइम टाइममा डेली बेसिसमा रोडको स्ट्याटस अपडेट गरिबस्नुहुन्छ र उहाँसँग सम्पर्क गरेर जति पनि हाम्रो ट्राभल एजेन्टहरू छ उहाँकै थ्रुबाट आयो भने चाहिँ अझै एकदमै राम्रो हुन्छ। कारण किनभने चाहिँ इनकेस है कहीँ त्यस्तो खालको कहीँ रोड ब्लक भयो के भयो भने टुरिस्टले फेरि दुःख पाउन सक्छ होला। त्यसले गर्दाखेरि अहिले चाहिँ अनलाइन नगरेर तपाईँहरूले जति पनि हाम्रो ट्राभल एजेन्टहरूसँगै थ्रुबाट आयो भने चाहिँ उहाँहरू जिम्मेवारी लिएर उहाँले जहाँ डेस्टिनेसन घुमाउनु पर्ने घुमाएर टक्कै आफ्नो राम्रो डेस्टिनेसनमा पुऱ्याउने त्यस्तो प्रबन्ध मिलाउँछ। त्यसले गर्दाखेरि अहिले चाहिँ त्यो प्रबन्ध मिलाउने र अर्को अब आउँदो दिनहरूमा है यो एकदमै रोड आजदेखि हुन त पुरै खुलिएकै हो र हामीले अल्टरनेट वे जुन चाहिँ अलिकति राम्रोसँगले सुचारू रूपले चल्ने रोड पनि बिआरओले एकदमै लागि परेको छ दिनरात गरेर। यो पनि यो जनवरी फेब्रुअरीभित्रमै त्यो सक्नेछ र त्यहाँदेखि एकदमै राम्रोसँगले स्ट्रिमलाइन भएर जानेछ।